सिस्ने गाउँपालिकामा कार्यरत एकजना कर्मचारीको चाहिँ झुन्डिएर आत्महत्या गरेको घटना चाहिँ अहिले के भइरहेको छ सर?
धन्यवाद। यो 2080 3 महिना 28 गते बिहान 8:15 बजे हाम्रो यो जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वी भागमा सिस्ने गाउँपालिका वार्ड नम्बर 5 टाकुरा केशरमान थापाको घरमा डेरा गरी बस्ने कोइली शाही, उहाँ चाहिँ कार्यालय सहायकको पदमा कार्यरत हुनुहुँदछ। उहाँको चाहिँ ढोका खुलेन 8 बजीसम्म नि भन्ने कुरा आयो। त्यसपछि हाम्रो अनुसन्धानको टोली र कार्यालय प्रमुखसहित हामी त्यहाँ गयौँ। जाँदाखेरि ढोका बन्द र भित्रबाट बन्द थियो। त्यसपछि हामीले जनप्रतिनिधि र उहाँको घर परिवारलाई खबर गऱ्यौँ। अनि हामीले खोल्दाफेरिमा उहाँ चाहिँ मृत अवस्थामा फेला पर्नु भएको थियो। त्यसपछि परिवारले जाहेरी दिनुभएको छ। उहाँको पोस्टमार्टम पनि भइसक्यो र सद्गत पनि भइसकेको छ। पोस्टमार्टम रिपोर्ट आएको छैन र उहाँहरूले कसैको संलग्नता छ कि कसैले टर्चर दियो कि त्यसतर्फ समेत बुझ्नु पर्यो भनेर चाहिँ जाहेरीमा उल्लेख गर्नुभएको छ र हामीले सबै एङ्गलबाट यसको अनुसन्धान जारी राखेका छौँ। अनुसन्धान भइरहेको छ।
जस्तो कि एकजना पत्रकार पनि मुछिए भनेर चाहिँ अहिले विभिन्न सञ्चार माध्यममा चाहिँ समाचारहरू चाहिँ बाहिर आइरहेको छ। अब प्रहरीले अब के भन्छ यो विषयमा?
अब हामीले घर परिवार उहाँको बुवाले जाहेरी दिनुभएको छ, दीपक कुमार शाहीले। अब कसको संलग्नता छ भन्ने कुरो अहिले हामीले भन्न सक्ने अवस्था छैन। अब सबै अनुसन्धान गर्दै जाँदा कसैले त्यस्तो चाहिँ टर्चर दिएको अथवा दुरुत्साहन गर्ने खालको कुनै प्रमाणहरू सबुतहरू फेला परेमा हामी सोही अनुसार नै जान्छौँ। अहिले हामीले यसको विरुद्धमा जाहेरी आयो अथवा यसलाई किटानी आयो भनेर चाहिँ अनुसन्धान क्रममा भन्न सक्ने अवस्था चाहिँ रहेन।